सुरु गरिदिउँ त।
हुन्छ सर।
हुन्छ सर।
सुरु गर्दै गरौँ, आउँदा आउनेहरू आइरहेको हुन्छ।
आउने आइरहेको हुन्छ। हिजोको कुरा त्यो मैले भनेको थिएँ नि, पृथ्वीनारायण शाहले पहिलो आक्रमण गरेर विजय गरेको ठाउँ कहाँ रे?
नुवाकोट।
कहिले?
हजुर।
कहिले पृथ्वीनारायण शाहले नुवाकोटमाथि आक्रमण गरेर विजय कहिले प्राप्त गर्नुभएको थियो?
कसरी भन्नुभयो सर क्वेसन?
1801 असोज 15 गते।
1801।
1801।
1801 असोज 15 गते।
गुड। अरू खै, अरू खै, समावेशी खै?
मेरोमा राम्रोसँग सुन्ने छैन।
हो र? अरू त अरूहरूको सुन्नेको छ?
हो।
सुनिँदैछ सर।
सुनिरहेको सर हाम्रो।
कसको? आशा म्यामकोमा सुन्नेन?
मेरैमा हो।
मोबाइल पनि बिग्रियो क्या? त्यो भोल्युम केही भएको होला। एकचोटि म्युट गरेर अनम्युट गर्नु त, म्युट अनम्युट गर्नु, म्युट अनम्युट गरेर चाहिँ एकचोटि हुन्छ होला।
खोइ के भयो?
अब भोल्युमहरू पनि चेक गर्नु, भोल्युमहरू पनि नहुनुपर्छ। पृथ्वीनारायण शाहको बुवाको नाम के अरे?
नरगोपाल शाह।
नरभूपाल शाह।
नरगोपाल शाह है।
हजुर।
पृथ्वीनारायण शाहले कुन गोत्र त्यागेर कुन गोत्र अवलम्बन गर्नुभएको थियो?
हजुर। गोत्र के गोत्रको थियो नामै बिर्सेँ। काश्यप गोत्र चाहिँ त्यागेर के होइन, काश्यप गोत्र चाहिँ उयो भाद्र त्यागेर चाहिँ काश्यप गोत्र चाहिँ अपनाए।
होइन, भारदर गोत्र त्याग गरेर काश्यप अवलम्बन गरिएको होइन,
ए अवलम्बन गरे, अपनाए।
अवलम्बन गरिएको। पृथ्वीनारायण शाहले किर्तिपुरमाथि कहिले विजय गरेको थियो भन्ने कुरा मैले हिजो भनिनँ होला है, त्यो चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन थियो।
हिजो तपाईँले पहिलो चाहिँ आक्रमणको कुरा गर्नुभयो।
पहिला
डेट चाहिँ भन्नुभएको प्राय फर्स्ट हारेको।
किर्तिपुरमाथि विजय प्राप्त गरेको डेट, पहिलो आक्रमण पनि पहिलो आक्रमण थियो।
पहिलो आक्रमण चाहिँ थियो
मैले विजय प्राप्त गरेको भनिनँ होला, विजय प्राप्त गरेको चाहिँ 1822 चैत 3 गते हो। यो पनि इम्पोर्टेन्ट छ, टिप्नु ल, यसलाई चाहिँ टिपेर राख्नु।
1822।
1822 चैत 3 गते, चैत 3 गते चाहिँ यिनीहरूले चाहिँ तेस्रो पटक आक्रमण गरेर विजय प्राप्त गरेका थिए क्या किर्तिपुरमाथि। अनि नेपालको राजधानी काठमाडौँलाई कहिले घोषणा गरेको थियो अरे? कहिले कुन मितिमा?
कसलाई
नेपालको राजधानी
1826 चैत 10 गते।
अरूको के छ? अरूको जनमत के छ? आशा, आयुषा, निराजन, खोइ अरू खोइ? के छ अरूको? रोही के अरे, आयुषा, अम्बिकाले खै बोलेको, अर्जुनले खै त?
हजुर सर, मैले त बिर्सेँ, पढाइ छैन, बरु पुरानो पुरानो चाहिँ अलिअलि हेरेको थिएँ।
पढ्नु पर्यो है, पढ्नु पर्यो, इक्जाम आइसक्यो, पढ्नु पर्यो। अनि त्यसै गरी अर्को चाहिँ एउटा के छ भने मैले तपाईँहरूलाई महत्त्वपूर्ण पृथ्वीनारायण शाहको मृत्यु कहिले भएको थियो अरे? कहिले मरेको थियो अरे?
1831 माघ 1 गते देवीघाटमा।
1831 माघ 1 गते देवीघाटमा होइन?
31 अथवा बाघको आक्रमण। ए देखेँ।
आयो आयो।
पृथ्वीनारायण शाहबारे अन्य जानकारीमा मैले के भनेको छु भन्दाखेरि, जस्तै अब क्लास सुरु गरौँ है त, अरू नआउने भएपछि यति नैबाट भन्नु सुरु गरौँ ल।
हस् सर।
हुन्छ सर, हुन्छ।
यो पृथ्वीनारायण शाहको अलिकति हामीले रिफ्रेसमेन्ट गर्दै आजको क्लासमा यसको थप अलिकति के पढ्छौँ भने, एउटा त्यो हिजो 1822 चैत 3 गते पृथ्वीनारायण शाहले किर्तिपुरमाथि विजय प्राप्त गरेको भन्ने एउटा त्यो टिप्नु होला। अनि मैले यहाँ ल्याएको छु नि, यो ल्याएको कुराहरू तपाईँलाई मैले फिल्टर गरी गरी यतिदेखि क्वेसन बाहिर जाँदैन होला भनेर ल्याएको क्वेसन हुन् यो। त्यो भएकाले यो जति पनि मैले पठाएको भिडियोहरू 12 पटक हेरे पनि हुन्छ, 10 पटक हेरे पनि इक्जाम दिउन्जेलसम्म हेर्नु है। पृथ्वीनारायण शाहले कोसँग गङ्गाजल सन्धि गरेका थिए, गरेका थिए भन्दाखेरि गरेका थिए। कोसँग गङ्गाजल सन्धि गरेका थिए त भन्दाखेरि जाजरकोटका राजा हरिशाहसँग चाहिँ उनीहरूले गङ्गाजल सन्धि गरेर जाजरकोटलाई सिर्तो राज्यका रूपमा अर्ध स्वतन्त्रताको अधिकार दिएर सिर्तो राज्य भनेर पनि जाजरकोटलाई पहिलो सिर्तो राज्यको रूपमा घोषणा गरेका थिए, हैन। अर्को महत्त्वपूर्ण के छ भने पृथ्वीनारायण शाहले, मैले यो चाहिँ क्वेसन टाइपले ल्याइदिएको छ क्या, क्वेसन टाइपले। क्वेसन यसरी आउँछ, पृथ्वीनारायण शाहले लाल मोहरमा कस्तो रङ प्रयोग गरेका थिए? पृथ्वीनारायण अथवा पृथ्वीनारायण शाहको पालामा लाल मोहरमा कस्तो रङ प्रयोग गरिन्थ्यो भन्दा पृथ्वीनारायण शाह भन्ने ठाउँमा रातो लेखिदिएको छु, त्यसकारण यिनले रातो भएको कारणले तपाईँलाई सम्झिन सजिलो हुन्छ भनेर कस्तो लाल मोहरमा कस्तो रङ प्रयोग गरेको थियो भने रातो रङ प्रयोग गरेको थिए। यता त्यही भएर निलो ल्याइदिएको छु, यो क्वेसनमै रातो छ नि त, हो त्यही भएको कारणले तपाईँलाई सम्झिन सजिलो होस् भनेर। अब त्यसो भए पृथ्वीनारायण शाहले त लाल मोहरमा रातो रङ प्रयोग, के अरे रातो रङको प्रचलन ल्याउनु भएको रहेछ। त्यसो भए रातो रङ आउनुभन्दा लाल अनि रातो रङको प्रयोग गर्नु पूर्व कस्तो रङको प्रयोग गरिन्थ्यो त त्यसो भए भन्ने क्वेसन आउँछ भने, सोध्छ भने त्यसमा लाल मोहरमा रातो रङको प्रयोग हुनु पूर्व कालो रङको प्रयोग गरिँदो रहेछ है। त्यसै कारण हामीले सायद त्यो पृथ्वीनारायण शाहका भएका दिव्य उपदेशहरू, विभिन्न पुराना किताबहरू, त्यो पुरानो पुरानो धेरै पुरानो पुरानो दस्तावेजहरू, लिखतहरूमा हामी चाहिँ कालो रङको प्रयोग भएको चाहिँ पाइन्छ। राष्ट्रिय झन्डाको प्रचलन पनि पृथ्वीनारायण शाहकै पालामा भएको छ। यो जति पनि भनेको छु नि मैले बारम्बार भन्ने गरेको छु, बहुत महत्त्वपूर्ण कुराहरू मात्रै तपाईँलाई मैले ल्याइदिने गरेको है। राष्ट्रिय झन्डाको प्रचलन कसको पालामा आएको रहेछ त भन्दा पृथ्वीनारायण शाहले राष्ट्रिय झन्डा बनाउनु पर्छ भनेर राष्ट्रिय झन्डाको प्रचलन पृथ्वीनारायण शाहले ल्याएको रहेछ। पृथ्वीनारायण शाहका पालामा त्रिशक्ति भनेर कुन कुन राज्यलाई चिनिन्थ्यो भन्ने क्वेसन आउँछ भने पातल, पातल भनेको पाल्पा, तनहुँ र लमजुङलाई त्रिशक्ति भनेर चिनिन्थ्यो। यी चाहिँ बहुत त्यति बेला यो एकीकरणको अवस्थामा यी तीनवटा राज्यहरू बहुत शक्तिशाली थिए अरे क्या है। यिनीहरू चाहिँ बहुत शक्तिशाली राज्य भएको कारणले यिनीहरूलाई त्रिशक्ति भनेर पृथ्वीनारायण शाहका पालामा पाल्पा, तनहुँ र लमजुङ पातललाई चाहिँ त्रिशक्ति भनेर भनिएको रहेछ। र अर्को क्वेसन छ, पृथ्वीनारायण शाहका पालामा नेपाल बैंक सम्बन्धी काम गर्ने कार्यालयलाई के भनिन्थ्यो भन्दा कोशी भएछ, कोशी चाहिँ होइन है, कौशी तोसा खाना, कौशी तोसा खाना हो, कोशी होइन, कौशी तोसा खाना हो। सच्याएर पढ्नु होला, मैले बारम्बार तपाईँलाई भन्ने गरेको छु नि है। ल अब पालो तपाईँहरूको। यी प्रताप सिंह शाह कसका छोरा थिए? प्रताप सिंह शाह कसका छोरा थिए भन्ने क्वेसन आउँछ भने प्रताप सिंह शाह पृथ्वीनारायण शाहका जेठा छोरा थिए है। प्रताप सिंह शाह कसको छोरा थिए त भन्दाखेरि कसको छोरा थिए प्रताप सिंह शाह?
पृथ्वीनारायण शाह।
पृथ्वीनारायण शाहका जेठा छोरा। 1808 मा पृथ्वीनारायण शाहका जेठा छोरा, यिनीहरूको 1808 मा जन्मेका थिए प्रताप सिंह शाह है। लगभग करिब करिब 2 वर्ष, 2.5 वर्ष अथवा 1.75 वर्ष जति यिनी राजकाज चलाएका थिए। यिनीहरूले चाहिँ इन्द्र जात्राको दिनमा चाहिँ लिङ्गो गाड्ने चलन चलाएका थिए भन्ने इतिहास पाइन्छ। अनि अर्को छ तपाईँको तिब्बतसँग भएको खासा वा वाणिज्य सन्धि कसका पालामा भएको थियो? तिब्बतसँग भएको खासा वा वाणिज्य सन्धि कसको पालामा भएको थियो भन्दा प्रताप सिंह शाह, यिनै पृथ्वीनारायण शाहका छोरा प्रताप सिंह शाहका पालामा तिब्बतसँग खासा वा वाणिज्य सन्धि भएको थियो।
प्रताप सिंह।
यो तपाईँलाई यो सोधेको छ है, कुरो बुझ्नुभयो? यो 1832 मा भएको यो खासा सन्धि, यसमा के सोधेको छ भन्दाखेरि तिब्बतसँग खासा सन्धि कहिले भएको थियो भनेर एउटा क्वेसन सोधेको छ, त्यहाँ टिप्नु होला 1832 मा, यहाँ छैन। अनि अर्को चाहिँ के सोध्नु होला, अर्को चाहिँ के सोधेको छ भन्दाखेरि खासा सन्धि अथवा वाणिज्य सन्धि कसको पालामा भएको थियो भनेर दुईवटा क्वेसन बनाएको छ। यसबाट दुईवटा क्वेसन भन्छ, कसको पालामा बनेको थियो, कसको पालामा भएको थियो भन्ने क्वेसन आउँछ भने प्रताप सिंह शाहका पालामा। कहिले भएको थियो भन्ने क्वेसन आउँछ भने 1832 सालमा चाहिँ खासा सन्धि भएको थियो है। अर्को छ राजमाता भनेर कसलाई चिनिन्छ? राजमाता, तपाईँहरूको यो मैले यो क्वेसन मोडल टाइपमा ल्याएको छु है।
लक्ष्मी।
आउन आउन थाल्यो है, आउन आउन अलिकति।
लक्ष्मी, राजेन्द्र लक्ष्मी।
राजेन्द्र लक्ष्मी, राज्य लक्ष्मी है, सुवर्ण प्रभा, कौशिल्यावती, कसको पाला?
ए राज्य लक्ष्मी चाहिँ राज्य लक्ष्मी।
हजुर,
राज्य लक्ष्मी।
राज्य लक्ष्मी।
कसको पालामा रहेछ?
ए राजेन्द्र लक्ष्मी चाहिँ ए हो सेट लक्ष्मी राजेन्द्र लक्ष्मी चाहिँ रहेछ।
राजेन्द्र लक्ष्मी भएको थियो। यिनी चाहिँ राजेन्द्र लक्ष्मी भने कसको भन्दाखेरि यो प्रताप सिंह शाहकी श्रीमती हुन् कि खासमा भन्यो भने है। यिनीहरूले चाहिँ के भएको थियो भन्दाखेरि प्रताप सिंह शाहको निधनपछि यिनीहरूले 2.5 वर्षको छोरा रणबहादुर शाहलाई यिनीहरूले राजा बनाइन्। राजा बनाइसकेपछि सानो बच्चै थिए, बच्चै भइसकेपछि त अब यिनीकै नायबी भई शासन चलाउनु पर्यो नि त होइन। आफू नायबी, यिनीहरूको छोराको नायबी भई यिनीहरूले शासन चलाएकी थिइन् क्या यिनीहरूले चाहिँ है। र यिनीहरूको मृत्यु चाहिँ क्षयरोगको कारणले भएको, राजेन्द्र लक्ष्मीको मृत्यु चाहिँ उनी चाहिँ मरेको क्षयरोगको कारणले मरेको हुन्। 1842 साउन 2 गते क्षयरोगको कारणले मरेकी राजमाता राजेन्द्र लक्ष्मी देवी रणबहादुर शाहकी नायबी भई शासन चलाएकी थिइन् है। अर्को छ नेपालको इतिहासमा राजमाता नायबी भई शासन चलाउने नारी को हुन् भन्ने क्वेसन आउँछ भने यो पनि राजेन्द्र लक्ष्मी हुन् भनेर यो दुईटा यसरी चाहिँ क्वेसन सोध्छ भनेर तपाईँलाई क्वेसन मोडल टाइपमा ल्याएको छु। यो तपाईँहरूले पढ्नु अनि मनन गर्नु है त, कस्तो लाग्छ। अनि त्यसपछि चाहिँ तपाईँहरूले छानेर पढ्नु नपढ्ने अरे क्या, त्यो पढ्नु परेन, यही टाइपले चाहिँ पढेपछि पनि हुने टाइपले ल्याएको छ। अर्को के छ भन्दा बहादुर शाहको अर्को नाम के हो? मैले अस्ति भनेको थिएँ बहादुर शाह, यी प्रताप सिंह शाह जेठो छोरा मैले अघि किन भनेको भन्दा पृथ्वीनारायण शाहका अर्को कान्छो छोरा बहादुर शाह हो है।
खै यार,
पृथ्वीनारायण शाहका कान्छो छोरा बहादुर शाह र बहादुर शाहको अर्को नाम के हो भन्दा के रहेछ?
फत्तेबहादुर शाह। Oh my God.
Fateh Bahadur Shah. बहादुर शाहको अर्को नाम फत्तेबहादुर शाह। अब अर्को क्वेसन यो के आयो? नेपाल सबैभन्दा कलिलो उमेरमा के हुने?
राजा हुने व्यक्ति रणबहादुर शाह। एन्सरै छ त सर।
रणबहादुर शाह। होइन, त्यो माथि गएको ल। रणबहादुर शाह बिग्रेछ के हो त्यसो भए? त्यो होइन है रणबहादुर शाह। सबैभन्दा कलिलो उमेरमा राजा हुने व्यक्ति को हुन् भन्ने त्यहाँ त्यो रणबहादुर शाह कहाँको भएछ, त्यो रणबहादुर शाह नपढ्नु होला है।
जनयुद्ध।
त्यो सबैभन्दा कम उमेरमा कलिलो उमेरमा राजा हुने व्यक्ति चाहिँ गिरबान युद्ध विक्रम शाह हुन् है, त्यो रणबहादुर शाह होइन। त्यो मैले कहाँको कपी गर्दाखेरि कहाँबाट आएको त्यो है, त्यो बुझ्नु होला। अनि गिरबान युद्ध विक्रम शाह सबैभन्दा कलिलो उमेरमा राजा हुने व्यक्ति गिरबान युद्ध विक्रम शाह। गिरबान युद्ध विक्रम किन भयो? अरू बहादुर शाह रणबहादुर शाह मात्रै थिए भनेर मैले अस्ति भनेको थिएँ नि तपाईँहरूलाई। यो यसले गिरबान युद्ध विक्रमको पालामा यसले क्रम भङ्ग गरेको कारणले यसलाई विक्रम भनेको। कसरी क्रम भङ्ग गर्यो भन्दाखेरि रणबहादुर शाहकी चारवटी श्रीमती है, के अरे पाँचवटी श्रीमती है, राजेन्द्र देवी, त्रिपुरा सुन्दरी, सुवर्ण, अमरा र कान्ति मल्ल भन्ने थिइन् होइन। यिनी भरि मध्येबाट एउटा सुवर्ण प्रभाबाट र कान्तिमती मल्लबाट सन्तान जन्मेका थिए है। उनी कान्तिमती मल्लबाट सन्तान जन्मेका थिए। हुनुपर्ने राजा को थियो भन्दा रणदीप सिंह शाह थियो। सुवर्ण प्रभाका छोरा रणदीप शाह जेठा छोरा हुन् खासमा रणबहादुर शाहका है। राजा हुनुपर्ने को थियो त भन्दाखेरि त्यति बेला राजा त सबैभन्दा जेठो छोरा हुने प्रचलन थियो नि त होइन। हुनुपर्ने थियो रणदीप शाह होइन, तर भइदियो को भन्दाखेरि कान्तिमती मल्लको छोरा गिरबान युद्ध विक्रम शाह। दाई छँदा छँदै भाइ राजा भएको कारणले क्रम भङ्ग भयो। क्रम भङ्ग भइसकेपछि यिनको नामको पछाडि के राख्यो? विक्रम, गिरबान युद्ध विक्रम होइन। मजा रहेछ नि त होइन। हो, यसरी भएको। शून्य छैन, शून्य छैन भन्नु है।
सुनिरहेको छु सर।
रणबहादुर शाहका दुईवटा छोराहरू, ए रणबहादुर शाहका दुईवटा छोराहरू यही हो, एउटा गिरबाने र एउटा ऊ हो, त्यो अघि भइसक्यो, जेठो रणदीप सिंह शाह र गिरबाने युद्ध विक्रम शाह, त्यो तपाईँहरूलाई भइ नै हाल्यो।
रणदीप शाह।
अब अर्को चाहिँ तपाईलाई महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि 62 हरण। 62 हरण कसको पालामा भएको थियो? यो 62 हरण के भयो त, के त भन्दाखेरि म तपाईलाई यो क्वेसन पढाएको छैन, क्वेसन मोडलले भएको कारणले। 62 हरण भने के त भन्दाखेरि विक्रम सम्वत 1862 मा नेपालका राजा रणबहादुर शाहका पालामा राज्यको चाहिँ राज्यद्वारा जुन बाहुनहरूलाई दिएको थियो नि, बाहुनहरूलाई त्यति बेला दान गर्ने चलन थियो क्या, दान गर्ने बाहुनहरूको लागि दिने चलन थियो। हो, त्यो दिने चलन चाहिँ यिनै रणबहादुर शाहका पालामा चाहिँ हरण भएको। यिनले चाहिँ त्यति बेला चाहिँ आफ्नो आफैले चाहिँ रिसाएर के के भएर यिनको चाहिँ उसको सबै वीरताहरू उ गर्दै भन्ने छ, हरण गर्दै बाहुनहरूलाई दिएको खुसीले दिएको सम्पत्तिहरू सबै खोज्थे भन्ने भनाइ छ हैन। तर कतिपय घटनामा के भनिन्छ भन्दा इतिहासकारहरूले के भनेको छन् भने होइन, भीमसेन थापाले चाहिँ रणबहादुर शाहको सल्लाह अनुसार अङ्ग्रेजहरूसँग युद्ध गर्नु परेको थियो। त्यति बेला अङ्ग्रेजहरूसँग युद्ध गर्नु परेको कारणले राज्यको सबै ढुकुटी सिद्धिएको थियो। त्यो ढुकुटी सुदृढीकरण गर्नका लागि, सैनिक शक्तिलाई सुदृढीकरण गर्नका लागि चाहिँ त्यो सम्पत्ति चाहिँ हरण गरेको हो, सम्पत्ति नपुगेर भन्ने चाहिँ भनाइ छ। यो त्यतातिर नजानुहोस्। 62 हरण कसको पालामा भएको थियो भने रणबहादुर शाहको पालामा विक्रम सम्वत 1862 मा भएको थियो भन्ने कुरो तपाईँहरू जानुहोस्। तपाईँहरूको लागि यति नै हो है। त्रयी शासन कसको पालामा चलेको थियो? यो त्रयी शासन भनेको कस्तो भन्दाखेरि तपाईँलाई तीनतिरबाट शासन चलाउने क्या, जस्तै बाउले पनि चलाउने, छोराले पनि चलाउने, श्रीमतीले पनि चलाउने भयो भने त्यो के हो त भन्दाखेरि त्रयी शासन भयो। र त्रयी शासन भनेको के भएको थियो भन्नुहुन्छ भने छोटो तपाईँहरूलाई त्यो सुन्नुहोस्, अरू के उ गर्नु परेन। के भएको थियो भन्दाखेरि रणबहादुर शाहकी कान्छी के अरे रणबहादुर शाहकी कान्छी श्रीमती कान्तिमती मल्लको निधन भयो है। निधन भइसकेपछि रणबहादुर शाह चाहिँ एकदम अब सबैभन्दा प्यारी चाहिँ कान्छी श्रीमती थिइन् हैन, कान्तिमती मल्ल थिइन्। कान्तिमती मल्लको निधनपछि उनी चाहिँ एकदम निराशा भइसकेपछि उनी काशी गए। काशी गएपछि काशीबाट फर्केर आइसकेपछि उनीले चाहिँ काशी जान त गए, त्यति बेला पीडा अल्मोडालाई काशी गए र काशीबाट फर्केर चाहिँ पाटनमा पुगिसकेपछि म पाटनमा बसेर चाहिँ म यहाँको राजा, म चाहिँ राजा भनेर उनले घोषणा गरे। त्यो समयमा हुँदै गर्दाखेरि यता के भएको थियो, अर्कोतिर के भइसकेको थियो त भन्दाखेरि उनकै छोरा यिनै कान्तिमती मल्लका छोरा गिरवान युद्ध विक्रम शाहलाई दामोदर पाण्डेले, तत्कालीन प्रधानमन्त्री जस्तै हुन्, दामोदर पाण्डेले चाहिँ नुवाकोटमा लिएर उहाँ अर्को राज्य चाहिँ नुवाकोटलाई चाहिँ अर्को राज्य घोषणा गरेका थिए हैन। अनि उता राजधानी सारेर राज्य घोषणा गरेका थिए भने अर्कोतिरबाट काठमाडौँबाट सुवर्णा अर्की रानी, फेरि अर्की रानी जेठी माइली साइली रानी जस्तो, साइली जस्तो रानी भनौँ न, एउटी रानी जस्तो बाँचेकी अर्की एउटी रानी साइली रानी नै होली नि। यिनी रानीले चाहिँ सुवर्णाले चाहिँ के गरिन् भन्दाखेरि आफू पनि काठमाडौँको महारानी भनेर घोषणा गरिन् क्या। तीनजनाले एउटै परिवारका तीनजनाले तीनतिरबाट शासन गरेको कारणले शासन चाहिँ हामी राजा हौँ भनेर भनेको कारण चाहिँ यसलाई चाहिँ त्रयी शासन भनेको तीनतिरबाट गरिएको शासन त्रयी शासन, जुन रणबहादुर शाह पाटनमा म राजा भनेर घोषणा गरे, काठमाडौँमा रानी सुवर्णप्रभाले भने गिरवान युद्ध विक्रम शाहले दामोदर पाण्डेले त्यहाँ लगेर नै नेपाल काठमाडौँको राजधानी नै नुवाकोट सारेर चाहिँ हामी चाहिँ यहाँबाट राज्य गर्छौँ भनेर चाहिँ गिरवान के अरे उसले चाहिँ दामोदर पाण्डेले चाहिँ गिरवान युद्ध विक्रमको नेतृत्वमा चाहिँ त्यसरी भनेको थिए। त्यसै कालखण्डलाई नै चाहिँ के भनिन्छ भन्दाखेरि नेपालको इतिहासमा त्रयी शासन भनिन्छ। त्रयी शासन कसको पालामा भएको रहेछ भन्ने क्वेसन आउँछ भने रणबहादुर शाहको पालामा त्रयी शासन भएको रहेछ भन्ने कुरा हामीले के गर्नु पर्यो, प्रष्ट रूपमा बुझ्नु पर्यो। र सोही समयमा अर्को के पनि बुझिन्छ भन्दाखेरि नेपालको राजधानी काठमाडौँबाट नुवाकोट कसले सारेको थियो भन्ने क्वेसन आउँछ भने त्यो दामोदर पाण्डेले सारेको थियो है। त्यो दामोदर पाण्डेले गिरवान युद्ध विक्रम शाह सानै मौका छोपेर उनीहरूले चाहिँ नुवाकोटमा सारेर चाहिँ नेपालको राजधानी नुवाकोट हो भनेर चाहिँ गरेका थिए, तर हुनु चाहिँ भएन, पछि चाहिँ काठमाडौँमै है। अनि अर्को क्वेसन छ तपाईँहरूलाई, हनुमान ढोका र ठुलो हनुमान ढोका अगाडिको नगारा कसले निर्माण गरेका थिए भन्ने क्वेसन आउँछ भने यिनै गिरवान युद्ध विक्रम शाहले हनुमान ढोका, यो का बसन्तपुरको क्या, बसन्तपुर हनुमान ढोका जानु भएको छ नि होइन? जानु भएको छ, जानु भएको छ होइन? त्यहाँ तपाईँले यतातिर ठुलो नगारा देख्नु भएको छ, दुईवटा नगारा ठुलो नगारा माथि राखेको, नगारा भने दमा क्या स्थानीय भाषामा, देख्नु भएको छ होइन?
अच्छा।
हो, त्यो दमा, त्यो नगारा र हनुमान ढोकाको निर्माण गर्ने व्यक्ति पनि को हुन् त भन्दाखेरि यिनै गिरवान युद्ध विक्रम शाहले गरेका हुन् भन्ने चाहिँ इतिहासमा पाइन्छ।
है। अनि अर्को चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि रणबहादुर शाहको हत्या कसले गरेका थिए? रणबहादुर शाहको हत्या कसले गरेको थियो भन्दाखेरि रणबहादुर शाहको हत्या गर्ने व्यक्ति उनकै सौतेनी भाइ शेरबहादुर शाहले गरेका थिए है। यो कथा जस्तो छ, तपाईलाई यो कथा जस्तो छ, यो कथा जस्तो यो छोडिदिनु। रणबहादुर शाहको हत्या कसले गरेका थिए भन्ने क्वेसन आउँछ भने आफ्नै सौतेनी भाइ शेरबहादुर शाहले रणबहादुर शाहको काटेर हत्या गरेका थिए 31 वर्षको उमेरमा है। विक्रम सम्वत 1863 वैशाख 14 गतेका दिन 31 वर्षकै कलिलो उमेरमा उनीहरूले आफ्नै सौतेनी भाइ शेरबहादुर शाहले रेड दिएका थिए है। अर्को महत्त्वपूर्ण क्वेसन तपाईहरुको परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण क्वेसन, सुगौली सन्धि कुन राजाको पालामा भएको थियो है? सुगौली सन्धि कुन राजाको पालामा भएर रहेछ त? सुगौली सन्धि केही छ कसैले केही आइडिया?
है सर।
कसको पालामा भएर रहेछ? सुगौली सन्धि नेपालको इतिहासमा गिरबान युद्ध विक्रम शाहका पालामा के भएर रहेछ? सुगौली सन्धि भएर रहेछ है। अर्को क्वेसन छ तपाईहरुलाई, सत्कर्म रत्नावली कसको कृति हो अथवा कसले लेखेका हुन् अथवा कुन राजाले लेखेका हुन् अथवा कुन राजाको कृति हो सत्कर्म रत्नावली भन्ने क्वेसन पनि तपाईहरुको लागि महत्त्वपूर्ण भयो। सत्कर्म रत्नावली कसको कृति होला भन्दाखेरि यिनै राजा गिरबान युद्ध विक्रम शाहले सत्कर्म नामक कृति पनि के गरेका रहेछन्, लेखेका रहेछन् हैन। यिनी फेरि गिरबान युद्ध विक्रम शाह सत्कर्म रत्नावली लेखे, यिनीहरूको चाहिँ अलिकति तपाईँलाई थोरै अब यो त्यसपछि हामी अर्को जाने भएकाले गिरबान युद्ध विक्रम शाह सबैभन्दा सानो उमेरमा राजगद्दी आरोहण गर्ने व्यक्ति 1.5 वर्षको उमेरमा गद्दी आरोहण गरेका थिए 1855मा हैन। यिनी चाहिँ पछि चाहिँ 1873मा शीतला रोगको कारणले 20 वर्षको अल्पायुमै यिनीहरूको निधन भएको इतिहासमा पाइन्छ। अब तपाईँहरूले भनिहाल्यो सबैभन्दा सानो उमेरमा चाहिँ अब राजा हुने व्यक्ति, करम भङ्ग गर्ने व्यक्ति हैन, सत्कर्म रत्नावली लेख्ने व्यक्ति, हनुमान ढोकामा सुनको ढोका निर्माण गर्ने व्यक्ति पनि यिनी नै हुन् है। सुनको ढोका निर्माण गर्ने व्यक्ति पनि यिनी नै हुन्। त्यो कुरा पनि तपाईँहरूको लागि जानकारी होस्। अर्को छ भीमसेन थापा। भीमसेन थापाको बुवा र आमा को होला? यसो गेस गर्नु त भीमसेन थापाको बुवा आमा। पहिले भीमसेन थापाको जन्म आउला। भीमसेन थापाको बुवा आमाको नाम के हो? बुवा अमरसिंह थापा र आमा सत्यरूपा थापाको कोखबाट 1832 साउन 9 गते गोर्खाको बोर्लुङमा जन्मेका भीमसेन थापा बाघ भीमसेन थापा र बुवाको आमा, बुवा अमरसिंह थापा र आमा को रहेछन्? सत्यरूपा थापा हुनुहुँदैछ भन्ने कुरा तपाईँहरूले बुझ्नु। भीमसेन थापाको जन्म कहिले भएको थियो भनेर मैले अघि उठ्नै भन्छ, 1832 साउन 9 गते गोर्खाको बुर्लाङमा भीमसेन थापाको, बाघ भीमसेन थापाको जन्म भएको थियो है। र यिनीहरूको मृत्यु पनि लेखा रहेछु मैले, ठिक छ। यिनीहरूको मृत्यु पनि 1896 साउन 16 गते। यो मृत्यु चाहिँ तपाईँलाई मैले अस्ति पहिलो दिन पनि भनिसकेको छु। उनीलाई चाहिँ यिनीहरूको मृत्यु चाहिँ निधन कसरी भयो भन्दाखेरि यो अलिकति इतिहास लामो छ। 1894 साउन 11 गते राजकुमार देवेन्द्रको असामयिक मृत्यु भयो, मरो। त्यो अचानक मरो। त्यो मरिसकेपछि धेरैको चाहिँ के भयो भन्दाखेरि निधनमा एक अब केही त हो, पहिलेको चलन चाहिँ वैद्यहरूलाई हेराउने थियो। वैद्यहरूलाई हेराइसकेपछि एकजना वैद्यले के भन्थ्यो भने होइन त्यो राजकुमार देवेन्द्रको निधन त भीमेले चाहिँ विष हालेर मारेको हो भनेर भन्दैछ, आरोप लगाइदियो। त्यो आरोप लगाइदिएपछि आरोप लगाइसकेपछि अब त्यति बेलाको राज्य शक्तिमा भएको मान्छेले कराब झ्याप भीमेलाई समातेर जेल कोचे। जेल कोचिसकेपछि फेरि आफ्नो मान्छेमा जेल बसे। जेल बसेपछि त्यहाँबाट जेलबाट साबित निर्दोष साबित भयो क्या, उनी होइन रहेछ, उनले मारेको रहन्थ्यो भनेर निर्दोष साबित भएर मुख निस्के। तर फेरि के के गरेर चाहिँ षड्यन्त्रमा पारेर पुनः जेलमा हाले। जेलमा हालिसकेपछि उनीहरूको श्रीमतीलाई चाहिँ उनीहरू के अफवाह फैलाइदियो भने चाहिँ तेरी श्रीमतीलाई हामीले चाहिँ तँलाई नाङ्गै यो सहर घुमाउने छु भनेर चाहिँ अफवाह फैलाइदिँदाखेरि पछि उनीहरूले चाहिँ त्यो कुराको सह्य हुन नसकेर आफैले झ्यालको आफू बसेको कारागार अथवा जुन ठाउँमा बसेको थिए त्यति बेला कहाँ राखेको थियो, हिरासत कारागार के के थियो भनौँ न, जेल खाना के के भन्ने चलन थियो, त्यो ठाउँको सिसा फोडेर आफै घाँटी रेटेर 1896 साउन 16 गतेको दिनमा यिनीहरूको चाहिँ के भयो त भन्दाखेरि निधन भयो, भीमसेन थापाको निधन भयो। भीमसेन थापाले बहुत महत्त्वपूर्ण कुराहरू गरेका छन्। अब तपाईँलाई अब यो अहिले त तपाईँलाई यो जन्म र मृत्यु पनि जान्नु पनि तपाईँलाई कुरा हो। नभए धरारा निर्माण गर्ने भीमसेन थापा, सुन्धारा निर्माण गर्ने भीमसेन थापा हुन् होइन। त्यसपछि तपाईँको छाउनीको ब्यारेक होइन, सैनिकहरूलाई तालिम पोसाकको कुराहरू, हरेक कुराहरू चाहिँ यिनीहरूले गरेका थिए क्या होइन। छाउनी सङ्ग्रहालयको स्थापना, सरकारी कर्मचारी लगाउनु पर्ने जो पहिले तपाईँहरू पहिले थाहा थिएन, पहिलो अब तपाईँहरू पछि थाहा पाउनुहुन्छ, चारतोडा भन्ने थियो कि अघि एक किसिमको पगडी जस्तो जुन पोसाक लगाउँथ्यो त्यो पहिलेको सेना फौजीले, त्यो चाहिँ लगाउने सरकारी कर्मचारीले चारतोडा प्रचलन लगाउने चलन थियो। त्यो चारतोडा प्रचलनको पनि कसले गरेका हुन् भने भीमसेन थापाले नै गरेका हुन् होइन। यो कुराहरू पनि जान्नु होला। हाम्रो पशुपतिनाथ छ नि, पशुपतिनाथको सुन र चाँदीको द्वार बनाउने पनि भीमसेन थापा नै हुने। अर्को कुरा त्यो पनि जानकारी होस्। अनि म मरे मुलुक डुब्ने छैन, भीमे मरे मुलुक डुब्ने छ भनेर कसले भनेको? जुन मैले तपाईँलाई ल्याएको थिएँ एकदमै महत्त्वपूर्ण नै महत्त्वपूर्ण यो यति क्वेसन हो नि, यो यस्तो तपाईँलाई सोध्नुपर्ने क्वेसन यिनी नै हुन्, यिनी नै क्वेसन लोकसेवाले फर्मेट बनाएर सोध्ने हो। म मऱ्यो भने मुलुक डुब्ने छैन, भीमे मऱ्यो भने मुलुक डुब्ने छ भनेर कसले भनेको थियो त भन्दाखेरि राजा भीमसेन के अरे बहादुर रणबहादुर शाहले चाहिँ भन्नुभएको थियो। के भन्नुभएको थियो भन्दा म मरे मुलुक डुब्ने छैन, बरु भीमे मऱ्यो भने चाहिँ मुलुक डुब्छ हेर जनता हो भनेर भन्नुभएको थियो है। त्यसको पनि आफ्नै महत्त्व होला, हरेक छ होइन। अनि अर्को छ कोत पर्व कसका पालामा घटेको थियो? अघि पनि आशाले सोध्नु भएको थियो होइन। कोत पर्व कसका पालामा घटेको थियो, कहिले घटेको थियो भन्ने कुरा, कहिले घटेको थियो अरे मैले 2-3 पटक भनिसकेँ। कोत पर्व कसको पालामा भन्दा पनि कहिले घटेको थियो, कसको पाला अहिले छ, ठिक छ। यो राजेन्द्र विक्रम शाहको पालामा घटेको, राजेन्द्र विक्रम शाह, फेरि राजेन्द्र विक्रम भनेको कि राजेन्द्र शाहको पालामा हो, विक्रम होइन है।
कोत पर्व।
1903 असोज 2 गते।
1903 असोज 2 गते राजेन्द्र शाहको पालामा है, राजेन्द्र शाहको पालामा।
कहिले घटेको थियो भनेपछि राजेन्द्र वीर विक्रम शाह। कहिले भएको थियो भनेपछि 1903 असोज 2।
कसको होइन, कसको पालामा घटेको थियो भन्दाखेरि राजेन्द्र विक्रम भन्दा राजेन्द्र शाहको पालामा विक्रम भएको फेरि ठिकै छ, केही कुरा परेन। राजेन्द्र शाहको पालामा भएको थियो होइन।
अँ,
अनि कसको कहिले भएको थियो भन्दाखेरि हजुर
सर सुन्नु न।
कहिले भएको थियो भने चाहिँ 1903 असोज 2।
1903 असोज 2 गते। कहिले के भन्दै थियो आएको?
हजुर सर सुन्नु न, यहाँ अस्तिको त्यो जुन उयसमा छ जिउँदो शहीद भनेर टङ्क प्रसाद आचार्यलाई पनि भनेको छ त सर।
होइन, यो जिउँदो के भन्छ, जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्य, यो जिउँदो शहीद होइन, यो अमरसिंह थापा जिउँदो सिंह यहाँ शहीद भएर चाहिँ ल ठिक छ, ठिक छ।
हजुर। ए सिंह त्यो हो, ए जिउँदो शहीद भनेको।
यसलाई सच्याएर पढ्नु है, यो जिउँदो शहीद होइन, यो जिउँदो सिंह, सिंह जिउँदो शहीद भनेर ठिक गुड, तपाईँले राइट ल्याउनु भयो, राम्रो गर्नुभयो। जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्य, जिउँदो सिंह भनेर चाहिँ हामीले अमरसिंह थापालाई चिन्ने हो क्या। कोत पर्व कसका पालामा भयो?
अलिकति डाउट लाग्यो क्या त्यो
धेरै राम्रो, त्यो रङ त पढ्नै भएन, गलत त पढ्नै हुँदैन क्या, गलत त पढ्नै हुँदैन।
डाउट लागेर त्यो हेरिहालेँ।
मैले सकभर तपाईँलाई राम्रो पढाउने कोसिस गरिरहेको छु भन्दाखेरि मैले भने त मैले आफै नजानेको रहेछ अथवा म झुक्किने खालको रहेछ भने तपाईँले भन्नु होला, तपाईँले भन्दा हुन्छ, पढाइ भन्ने कुरो सेयरिङ गर्ने केही फरक पर्दैन, सरलाई भन्दा अप्ठ्यारो होला कि भन्ने केही पनि हुँदैन है। यो कोत पर्व कसको पालामा घटेको थियो त भन्दाखेरि राजेन्द्रको पालामा। कहिले घटेको थियो भनेर तपाईँलाई थाहा छँदैछ, कहिले घटेको थियो? 1903 असोज 2 गते घटेको थियो। अब यो कोत पर्व भन्दाखेरि किन घटेको थियो त भन्ने कुरा तपाईँलाई इतिहासमा भन्न जाउँ, हामीसँग टाइम कति रिमेनिङ 5 मिनट छ होइन। यो चाहिँ खासमा के थियो भन्दाखेरि राजेन्द्रको दुईवटी श्रीमती राज्यलक्ष्मी र साम्राज्यलक्ष्मी है, यिनी दुईवटी मध्ये जेठीबाट सुरेन्द्र र कान्छीबाट रणेन्द्र जन्मेका थिए। जेठी रानीको निधन भएकोले कान्छी रानीले आफ्नो छोरालाई चाहिँ राजा बनाउनु पर्छ भन्ने अडान लिएकी थिइन्। यही घटना चाँचोपाँचो नमिलाएर चाहिँ उसको छोरालाई चाहिँ नबनाएर अनि उनीहरूले चाहिँ बनाएन। उनीहरूले नबनाएपछि उनीहरूले चाहिँ के भनेका थिइन् भने चाहिँ गगनसिंह खवास त्यति बेला त्यो रानीका विश्वासिलो पात्र त गगनसिंह खवास थिए। गगनसिंह खवासले त हुन्छ नि त, ठिक छ म बनाइदिन्छु, म बनाउने कोसिस गर्छु भनेका थिए। गगनसिंह खवासलाई चाहिँ भदौ 31 गते 1903 भदौ 31 गते चाहिँ गोली हानेर हत्या गरिदियो। त्यो गोली हान्ने व्यक्ति को थियो भन्दा खासमा लाल झाले गोली हानेर हत्या गर्यो भन्ने चाहिँ शङ्का गरेको छ अहिलेसम्म, हैन। उनीहरू चाहिँ गोली हानेर हत्या गरिदियो। गोली हानेर हत्या गरिसकेपछि अब रानी त अब बौला पागल भइन् हैन, आफ्नो छोरालाई चाहिँ राजा बनाउने के अरे उसलाई चाहिँ राजा बनाउने, आफूले भनेको मान्छेलाई राजा बनाउनु पाइन भनेर उनी चाहिँ भगिदिन्। त्यसैमा पनि आफ्नो विश्वासिलो पात्र जसले बनाउँछ भनेको थियो त्यसैलाई गोली ठोकेर मारिदियो। मरिसकेपछि उनी चाहिँ पागल भयो। पागल भएपछि उनीहरूले चाहिँ भोलिपल्ट चाहिँ के गर्ने भनेपछि ल भोलि आफ्नो कोत भने कहाँ पर्छ भने अहिले यही बसन्तपुरमा पर्छ, त्यहाँ चाहिँ मान्छेहरूलाई सबलाई बोलाएर भेला गराएर त्यो मार्ने मान्छे को हो भन्न चाहेकी थिइन् खासमा। त्यो भन्न चाहिसकेपछि त्यहाँ आफू आफै बिचमा भनाभन भयो। भनाभन भइसकेपछि त्यहाँ गोली ठोकाठोक भइसकेपछि खासमा त्यहाँ त्यसरी चाहिँ यो कोत पर्व घटेको थियो। त्यसै बगैँचामा चाहिँ जङ्गबहादुर चाहिँ हात हतियारले सुसज्जित भएको जङ्गबहादुरको प्रवेश भयो। प्रवेश भइसकेपछि जङ्गबहादुरले त्यहाँ आपसी भनाभन हुँदा हुँदै जङ्गेले सबै मान्छेलाई 400 जनाभन्दा बढी मान्छेको रगतको खोलो बगाइदियो क्या त्यहाँ। अब यसमा जान्नुपर्ने क्वेसन को थियो भने कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए भन्दा फत्तेजङ शाह थिए है, बहादुर शाह, फत्तेजङ शाह। कोत पर्वमा मारिने पहिलो व्यक्ति को हुन् भन्ने क्वेसन आउँछ भने अभिमान सिंह बस्नेत है। अनि रानीका विश्वासिला पात्र गगन सिंह खवासको हत्या कसले गरेका थिए भन्दाखेरि लाल झाद्वारा 1903 भदौ 31 गते गोली हानेर हत्या गरिएको थियो है। यो तपाईहरुको लागि महत्त्वपूर्ण भयो। अनि यसै गरेर अर्को प्रश्न छ तपाईहरुको लागि, कोत पर्वमा पहिलो गोली चलाउने व्यक्ति को थिए भन्ने क्वेसन आउँछ भने युद्धवीर भन्ने व्यक्ति थियो है। युद्धवीर भन्ने व्यक्ति थियो। युद्धवीर भन्ने व्यक्तिले पहिलो पटक गोली चलाएको थियो पहिले। र कोत पर्व कहाँ भएको थियो भन्ने मैले तपाईँलाई अघि भनिसकेँ, बसन्तपुरमा भएको थियो। कोत पर्वमा मारिने प्रधानमन्त्री को थियो भन्दाखेरि हुँदा प्रधानमन्त्री फत्तेजङ शाह थियो भने मर्ने पनि त्यही त होला होइन, पक्कै पनि त्यही होला फत्तेजङ शाह। किनभने चाहिँ कोत पर्व हुँदाको प्रधानमन्त्री नै उही थियो भन्दाखेरि गोली चलेपछि त मर्ने त उही त भयो फत्तेजङ शाह। यसै गरेर अर्को तपाईँलाई मैले छिटो छिटो किन गएको भने टाइम छैन, हामीसँग 2 मिनट 25 सेकेन्ड मात्रै छ, त्यही भएर छिटो छिटो गइरहेको छु क्या। अनि अर्को छ थोरै भण्डारखाल पर्व। भण्डारखाल कहिले भएको थियो भन्दाखेरि त्यसैको असोज 2 गते त्यो भयो भने चाहिँ त्यही मितिको 1903 कार्तिक 12 गते चाहिँ भण्डारखाल पर्व भएको थियो। भण्डारखाल बगैँचामा भण्डारखाल पर्व भएको थियो है। अब यो भण्डारखाल पर्व पनि के भएको थियो भन्दाखेरि कोत पर्वपछि जङ्गबहादुरले उसको चाहिँ जङ्गबहादुरले आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउन आग्रह गरिन् रानीले। भनेपछि जङ्गबहादुरले पनि ल ठिक छ म बनाइदिन्छु नि त भनेर भन्यो। त्यो भन्नु त भन्यो, तर त्यो भनेअनुसार काम गरेन जङ्गेले। काम नगरिसकेपछि रानीले चाहिँ जङ्गेले चाहिँ अब भात चाहिँ सबैले भात खुवाउनु भोज कार्यक्रम गर्नुपर्छ, भोज कार्यक्रममा चाहिँ यो जङ्गेलाई यहीँ विष हानेर मार्नुपर्छ यो जङ्गेलाई भनेर भनिसकेपछि रानीले भनिसकेर बोलाइन्। भोलि बोलाइसकेपछि त त्यो कहाँ हुन्छ त्यो भनेर जङ्गबहादुर त कोही न कोही त थियो। अब भइसकेपछि त्यति बेला चाहिँ पोल खोलिदिएछ क्या। पोल कसले खोलेछ त भन्दाखेरि जङ्गबहादुरका गुरु विजयराज पण्डित भन्ने व्यक्तिले जङ्गेलाई हो कहाँ हुन्छ जङ्गे बाबु, तिमीलाई त भोलि मार्ने योजना छ, तिमीलाई त त्यहाँ भोलि खाना बोलाएर भतेर बोलाएर भोज बोलाएर तिमीलाई चाहिँ त्यहाँ त्यसमा विष हालेर मार्ने योजना बनाएको छ रानीले, त्यहाँ त तिमी त एकदम व्यवस्थित तरिकाले जानुपर्छ भनेर पोल खोलिदिइसकेपछि जङ्गेले के गर्यो त, ए मलाई मार्न खोज्ने थियो त्यसले, ल ठिक छ भनेर ऊ चाहिँ आफूले हात हतियारसहित चाहिँ ट्याक्क सजित भएर गयो है। गइसकेपछि चाहिँ उसले के गर्यो त भन्दाखेरि थाहा पाइसकेपछि त अब त्यहाँ त सबै जम्मा भइसक्यो, अब एक्लै एक्लै त हान्ने कुरो भएन, सबै जम्मा भइसकेपछि चाहिँ बड्याङ बुड्याङ उसले गोली चलाएर त्यहाँ पनि रगतको खोला बगाइदियो त्यसले जङ्गेले। त्यसपछि नेपालमा राणा शासनको भरपुर रूपमा के भयो त उदय भयो। राणा शासनको उदय त कोत पर्वदेखि नै भइसकेको थियो होइन, तर जङ्गे प्रधानमन्त्री भइसकेको थियो, तर पनि जङ्गेले के गर्यो त भन्दाखेरि कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्वपछि नेपालमा 107 वर्षे जानिएर 104 वर्षे जानिए राणा शासनको के भयो बीजारोपण भएको थियो भन्ने चाहिँ भनाइ छ। भण्डारखाल पर्वमा पहिलो मारिने व्यक्ति वीरध्वज बस्नेत भन्ने व्यक्ति थिए। यसलाई बस्नेत मात्रै मारेको भएको कारणले बस्नेत पर्व पनि भनिन्छ है यो भण्डारखाललाई। अर्को के छ त भन्दाखेरि 1 मिनट मात्रै छ। कोत पर्वमा पोल खोल्ने व्यक्ति को थिए भन्दाखेरि विजयराज पण्डित थिए होइन। यसै गरेर तपाईँको भण्डारखाल पर्व कसलाई मार्न खोजेको थियो भन्दाखेरि जङ्गबहादुर।